एसवाई प्यानल नेपालको आइपिओ नेप्सेमा लिस्टेड भएको छ, अर्थात् निकै चर्चामा रहेको कम्पनी आज नेप्सेमा लिस्टेड भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। निकै चर्चामा रहेको अर्थात् कोरियन लगानी रहेको एसवाई प्यानलको आइपिओ आज नेप्सेमा लिस्टेड भएको छ। अब यस कम्पनीको टोटल शेयर कति किता नेप्सेमा लिस्टेड भएको छ, त्यसमध्ये पब्लिक शेयर कति रहेको छ अर्थात् प्रमोटर शेयर कति रहेको छ, यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेले कति तोकेको छ अर्थात् भोलि बिहान प्री ओपन सेसनमा चाहिँ प्रति किता मूल्य कतिमा ओपनिङ हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मिति 2082 8 23 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र एसआई प्यानल नेपाल लिमिटेड बीच प्रति शेयर अंकित तथा चुक्ता मूल्य 100 रुपियाँ अंकित कायम भएका 1,30,81,371 किता साधारण शेयर नेप्सेमा सूचीकरण सम्झौता भएको छ भने त्यसमध्ये यस कम्पनीले सर्वसाधारणमा निष्कासन गरेको 40% शेयर अर्थात् 52,32,548 किता शेयर सूचीकरण भएको छ भने त्यसैगरी संस्थापक लगानीकर्ताले लगानी गरेको 78,48,823 किता अर्थात् 60% शेयर गरी जम्मा नेप्सेमा 1,30,81,371 किता अर्थात् 100% साधारण शेयर नेप्सेमा सूचीकरण भएको छ। अब यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकरण भएसँगै तपाईले चाहिँ भोलिदेखि यस कम्पनीको दोस्रो बजारमा कारोबार सुरु गर्न सक्नुहुनेछ, अर्थात् यस कम्पनीको आइपिओ भोलिदेखि दोस्रो बजारमा कारोबार सुरु हुनेछ। नेप्सेले एसआई प्यानलको आइपिओलाई ओपनिङ रेन्ज प्राइस भने 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसासम्म तोकेको छ भने अब भोलि बिहान प्री ओपन सेसनमा यस कम्पनीको आइपिओको कारोबार रु 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसामा कुनै पनि कारोबार भएको खण्डमा अर्थात् पहिलो कारोबार सुरु भएको खण्डमा यस कम्पनीको आइपिओको दोस्रो बजारमा कारोबार सुरु हुनेछ। एसवाई प्यानल नेपाल कोरियन लगानी रहेको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको मुख्य लक्ष्य भने यस कम्पनीको व्यापार बढाउनु रहेको छ, अर्थात् यस कम्पनीले आइपिओबाट प्राप्त गरेको पैसा चाहिँ आफ्नो लगानी नेपालमा बढाउने लक्ष्य रहेको छ। एसवाई प्यानल कम्पनीको आइपिओ अहिले निकै चर्चामा रहेको छ। यस कम्पनीको प्रति किता मूल्य यति पुग्छ उति पुग्छ भनेर सामाजिक सञ्जालमा निकै चर्चा हुँदै आएको छ भने अब एसआई प्यानलको आइपिओ हात पारेका लगानीकर्ताले भोलिदेखि दोस्रो बजारमा कारोबार सुरु गर्न सक्नेछन्। एसआई प्यानलको ओपनिङ रेन्जको कुराकानी गर्ने हो भने यस कम्पनीको ओपनिङ रेन्ज पनि भोलि बिहान प्री ओपन सेसनमा प्रति किता 319 रुपियाँ 83 पैसामा हुने सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि ती कम्पनीहरूको आइपिओको ओपनिङ रेन्ज प्राइस नेप्सेले तोकेको हाई रेन्जमा नै हुने भएको कारणले गर्दा यस एसवाई प्यानल कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि प्रति किता 319 रुपियाँ 83 पैसामा हुन सक्ने सम्भावना रहेको छ। अब भोलि बिहान प्री ओपन सेसनमा यस कम्पनीको रु 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसामा कुनै पनि पहिलो कारोबार सुरु भएको खण्डमा अर्थात् पहिलो ट्रान्ज्याक्सन भएको खण्डमा त्यसैलाई चाहिँ पहिलो कारोबार मानेर दोस्रो बजारमा यस कम्पनीको कारोबार सुरु हुनेछ। अब एसआई प्यानलको आइपिओ हात पारेका लगानीकर्ताले लामो समयसम्मको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको आइपिओबाट तपाईले राम्रो नाफा कमाउन सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओमा कम्तीमा पनि 15 देखि 20 दिनसम्म सकारात्मक सर्किट लागेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1500 देखि 2000 माथि जान सक्ने सम्भावना रहेको छ। एसवाई प्यानल कम्पनीको बारेमा तपाईले जानकारी पाइसक्नु भएको छ। एसवाई प्यानल नेपालले चाहिँ नेपालमा एसआई प्यानलद्वारा निर्मित घरहरू बनाउँदै आएको छ, अर्थात् यसले चाहिँ झ्याल ढोकाहरू निर्माण गर्दै आएको छ। यो प्रत्यक्ष कोरियन कम्पनीको लगानी रहेको कम्पनी रहेको छ भने यस कम्पनीको नेपालमा अहिले व्यापार पनि बढ्दै आएको छ। यसको आधारमा यस कम्पनीले चाहिँ भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ। यदि तपाईले चाहिँ एसवाई प्यानलको आइपिओ हात पार्नु भएको छ भने तपाईले लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ, किनभने यस कम्पनीले कुनै पनि ऋण तिर्नको लागि आइपिओ निष्कासन गरेको छैन। यस कम्पनीले जति पनि आइपिओबाट प्राप्त गरेको पैसा चाहिँ प्रत्यक्ष लगानी अर्थात् आफ्नो व्यापार बढाउनको लागि रहेको छ भने त्यसको आधारमा यस कम्पनीको व्यापार अझै बढ्न सक्ने सम्भावना रहेको छ। अब तपाईले एसआई प्यानलको आइपिओ हात पार्नु भएको छ भने तपाईको लागि खुसीको खबर पनि रहेको छ र भोलिदेखि तपाईले दोस्रो बजारमा कारोबार सुरु गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो एसवाई प्यानल नेपाल कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएको बारे। यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ, कतिमा ओपनिङ रेन्ज हुने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ चाहिँ कति किता नेप्सेमा लिस्टेड भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् कुन कम्पनीको आइपिओ को रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।